यति बेला मसँग संवाद गर्नको लागि राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। बस्नेतज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, यहाँले आफैले पनि धेरै अन्तर्वार्ताहरूमा श्रम संस्कृति पार्टीको लागि भोट मागिदिनु भयो होइन, सहानुभूति सद्भाव देखाउनु भयो। हर्क साम्पाङ नेतृत्वको संस्कृति पार्टीले भनौँ न प्रत्यक्षमा 3 सिट जित्यो, समानुपातिकमा 4 सिट, 3,85,000 मत ल्याएर समानुपातिकमा पनि थ्रेसहोल्ड घटाएर राष्ट्रिय पार्टी बन्यो। अहिले यो समानुपातिकमा चाहिँ 4 सिटमा को कोलाई पठाउने होइन, 110 समानुपातिक सूची हुन्छ हाम्रो होइन। अब भनौँ न निर्वाचन कानुन अनुसार अथवा सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने प्रतिनिधि सभामा चाहिँ 165 चाहिँ प्रत्यक्षबाट, 110 समानुपातिकबाट। अहिले हर्क साम्पाङको पार्टीलाई 4 जना समानुपातिक सांसदको स्थान सुरक्षित भएको छ। तर त्यहाँ अहिले कतिपय दिदीबहिनीहरू भने रोइलो गर्न थालिसके, मलाई त सांसद नपठाए राम्रो हुने छैन भनेर हर्क साम्पाङलाई नै च्यालेन्ज दिन थालिसके। कसरी हेर्नु भएको छ? अब राजनीति भने त यहाँले धेरै लामो समय बुझिराख्नु भएको छ। यो सांसदको लागि, समानुपातिक सांसदको लागि जुन हानथाप देखिराखिएको छ नि संस्कृति पार्टीमा, यसलाई कसरी हेर्नुभयो यहाँले, के भन्नुहुन्छ?
पहिलो त हर्कको पार्टीले राष्ट्रिय मान्यता पाएको, राष्ट्रिय पार्टीको मान्यता पाएकोमा उनलाई बधाई छ।
हो हो।
यो एउटा विशेष अवस्थाको राजनीतिक चुनाव हो यो।
हो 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 हो।
त्यसकारणले यसमा सबै चिज विशेष हुन्छ।
हो।
अब तपाईँहरू, म सबै जसले जसले हर्कलाई समर्थन गर्यो, जसले जसले प्रचार गर्यो, जतिजना यो पार्टीका कार्यकर्ता छन्, म एउटा फादर फिगर हो, बाउ जस्तो मान्छे हो म।
हो।
अघि म धरानकै हुँ, फेरि त्यो पनि हेर्नुहोस्, म तपाईँहरूकै मास किराँतकै मान्छे हुँ म।
हो।
मेरा बाउबाजेहरू भोजपुरबाट आएको, म चाहिँ धरानमै जन्मिएको हो।
हो। हो हो।
अहिलेको यो सुनौलो मौका, समय परिस्थिति बुझ्नुहोस् र हर्कलाई बलियो बनाउनुहोस्।
ए, हर्कलाई साथ दिने बेला हो यति बेला होइन?
आफूले आफ्नो स्वार्थ होइन, यत्रो मेहनत गरेर राष्ट्रिय पार्टी भएको छ, यसलाई देशभरि फैलाउनको लागि तपाईँहरूको सहयोगको जरुरत छ।
हो। हो।
तपाईँहरूमध्ये जो अहिलेको टेक्नोलोजी बुझेको छ, अहिलेको राजनीति बुझेको छ, अहिलेको भू राजनीति बुझेको छ, देशको अवस्था बुझेको छ, देशको विषयमा पोख्त छ, त्यस्ता मान्छे छान्नुहोस्।
हो। हो हो।
किन छान्नुहोस् भने त्यहाँ 183 जना जुन नयाँ पार्टी छ तीभन्दा तपाईँहरू कम हुनु हुँदैन।
हो। हो हो।
तपाईँहरू कम हुनुभयो भनेदेखि तपाईँहरूको पार्टीलाई अर्को चुनावमा स्वतन्त्र पार्टीले खाइदिन्छ। त्यो चाहिँ म चाहन्न।
हो हो।
तपाईँहरूलाई अर्को चुनावसम्म राष्ट्रिय पार्टी भएर स्वतन्त्र पार्टीलाई चुनौती दिनु छ भने
पदको लागि लुछाचुँडी नगर्नुहोस् है।
पद होइन, तपाईँहरूले त्यहाँ बालेनलाई क्वेसन गर्न सक्ने, प्रश्न गर्न सक्ने, रविको कुरा काट्न सक्ने, त्यहाँको मन्त्रीमण्डलले गरेको गल्ती औँलाउन सक्ने, प्रमाण पुर्याउन सक्ने र जनताको चित्त बुझाउन सक्ने मान्छे छान्नुहोस्।
हो। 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 हो।
होइन भनेदेखि तपाईँहरूलाई बहुत ठुलो धोका हुन्छ, अर्को चुनावमा तपाईँहरू सिद्धिनुहुन्छ।
हो।
अहिले हर्कले मैले सुन्दैछु, उनले दार्चुलामा त्यो एउटा ट्विन काटेर एउटा नेपालीलाई, एउटा हाम्रै नेपाली भाइको ज्यान गयो, त्यो पारिपट्टिबाट उनीहरूको एसएसपीले गरेको भनेर भन्छन्, अब के हो त्यो मलाई थाहा छैन।
हो। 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 हो।
त्यहाँ उनी झोलुङ्गो पुल हाल्न गएका छन्।
हो।
यो एउटा नमुना कार्य हो, सरकारको सहयोग बिना पनि गर्न सकिन्छ भनेर हर्कले देखाउन खोजेको हो।
हो।
त्यसमा उनलाई सफलता मिलोस्। यस्तै यस्तै काम गर्छन् र यस्तै बोली भएको हुनाले मैले हर्कलाई समर्थन गरेको। उनमा अर्ग्यानिक नेपाली नेताको गुण छ, तपाईँहरू त्यसलाई नबिगाडिदिनुहोस्। जनतामा जुन अहिले सम्मान पाएको छ तपाईँहरूको पार्टीले, तपाईँहरू अहिले पनि एक प्रकारले एउटा समुदायको पार्टी जस्तो भनेर तपाईँहरूलाई चित्रण गरेको छ।
हो।
यसपालिको तपाईँहरूले पहिलो त क्वालिफिकेसन हेर्नुहोस्, योग्यता हेर्नुहोस्, पढाइ होइन, जवाब दिन सक्ने, नेपाल बुझेको, बुझ्ने चेत भएको र जनताको चाहना बुझेको मान्छे तपाईँहरू छान्नुहोस्।
हो हो, राजनीतिक चेत भएको हो,
त्यो गरेर एउटा टिम बनाइदिनु।
अब्बल प्रमाणित गर्नु संसदमा होइन, 4 जना।
3जना तपाईँहरू छ, 4जना अरू थपेर त्यसमा हानछाप नगरिकन अहिलेसम्म सहयोग गरेको छ भने यति सहयोग गरेर तपाईँहरूकै पार्टी हो, मेरो पार्टी होइन, तपाईँहरूकै पार्टी बलियो बनाउनुहोस्, त्यसमा मेरो शुभकामना छ।
भात खानुस् टाउको नखानुस् भनेर हर्क साम्पाङले लेख्नै पर्ने स्थिति आयो। समानुपातिकमा जो जसले पदको लागि लुछाचुडी गर्छन् तिनीहरूलाई साधारण सदस्य समेत नरहने गरी हटाइनेछ भनेर फेसबुकमै स्टार लेख्नु पर्यो। हेर्नुहोस् त।
अब त्यो हर्कलाई बोल्न ठिक गरे कि गरिनँ म त्यसमा कमेन्ट गर्दिनँ, तर यो पार्टीलाई मैले पनि भोट मागिदिएको हुनाले जसले जसले यो पार्टीका सदस्यहरूले यो सुन्नुहुन्छ, तपाईँहरू आफू सबैलाई मेरो विचार सुनाइदिनुहोस्।
हो हो
र हर्क बलियो हुनु भनेको अर्कोपल्ट तपाईँहरूले मौका पाउने हो, तपाईँहरू नै बलियो हुने हो, तपाईँहरूले नै आफ्नो समाजमा ठाउँ बनाउने हो। यो मौका नचुकाउनुहोस् र यस्तो हानथाप नगर्नुहोस्। तपाईँले त्यहाँ बालेनसँग, रविसँग, अरूसँग, प्रचण्डसँग टक्कर लिन सक्ने किसिमको मुढे बलले होइन, बुद्धिले, विवेकले, तर्कले, तपाईँले प्रमाणले गर्न सक्ने मान्छे छानेर पठाउनुहोस्।
हो, तर्कले हो।
त्यसमा मेरो सल्लाह त्यो हो। मेरो विचारमा तपाईँहरूले सल्लाह गरेर नै गर्नुहोला, हतार नगर्नुहोस् र जबरजस्ती नगरिदिनुहोस्।
अब जस्तो समानुपातिकमा त जस्तो महिला अनिवार्य, दलित, आदिवासी होइन, आदिवासी जनजाति, मधेसी, मुस्लिम, पिछडिएको क्षेत्र सबैको प्रतिनिधित्व गर्नुपर्ने हुन्छ। त्यो हिसाबले क्लस्टर मिलाउँदाखेरि आफ्नो भाग नआउन सक्छ, त्यसमा चित्त बुझाएर पार्टीको लागि योगदान पुर्याउनु पर्यो।
होइन, क्लस्टर मिलाउँदाखेरि पनि मैले भनिहालेँ नि, त्यहाँ तमासे भएर बस्नुभन्दा त्यहाँ नाम कमाउन जाने हो,
हो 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 हो, संसदमा नाम कमाउन जाने हो।
हो कि होइन?
हो हो
ओहो, हर्कले को पार्टीको फलानुले यस्तो बोलेछ, कस्तो तिरिमिरी झ्याइ खेलाइदिएछ बालेनलाई, रविलाई, उनीहरूले बोल्न सकेन, हेर जनताको कुरा त यस्तो हुनुपर्छ भनेर भनेपछि अर्कोपल्ट यही 2/3 तपाईँहरूले पाउने त्यस्तो पो गर्नु पर्यो नि, हो त नि।
हो हो हो। त्यस्तो वातावरण पनि सिर्जना गर्नु पर्यो। हो, त्यही भन्नु खोज्नुभयो यहाँले।
हो, मैले मेरो सल्लाह
यहाँनिर अब दार्चुलाको कुरा पनि जस्तो अहिले नेपाल प्रेस जस्तो केही मिडियाहरूमा चाहिँ अब दार्चुलाको ब्यास गाउँपालिका 2 दुम्लीमा बनाउन खोजेको, त्यहाँ चाहिँ भारतले नदिएको भन्ने कुरा आयो। तर हर्क साम्पाङहरूले बनाउन खोजेको भने त अर्को नौघाट गाउँपालिका 1 माङ्गो भन्ने ठाउँमा रहेछ होइन। त्यहाँ चाहिँ अब वारी पनि नेपालको सिमाना, पारी पनि नेपालको सिमाना रहेछ। त्यही भएर मिडिया ट्रायल गरेर अलिकति बदनाम गर्ने प्रयास पनि भयो यसमा, कसरी हेर्नुभयो?
त्यो त अब यस्तो छ नि, यहाँ कस्तो छ भन्नुहुन्छ भने अहिले नयाँ पार्टी भन्दाखेरि एउटा हर्कको मात्रै हो, स्वतन्त्र पार्टी त 79 सालकै पार्टी हो।
ए
त्यहाँ व्यक्ति नयाँ आएको छ, सोच नयाँ आएको छ, त्यसलाई कसैले टक्कर दिन सक्छ भने अहिले पुराना पार्टी त शिथिल भएका छन्, हो कि होइन, कमजोर भएका छन्।
हो ओहो, कमजोर भएको छन् उनीहरू। हो
एउटा अनटेस्टेड होइन, के हो हर्क भन्ने त्यो देखाउनको लागि पनि तपाईँहरूको यो 4जना छान्नेमा बुद्धि पुर्याउनुहोस्।
हो हो
नभएदेखि यस्तै मिडिया ट्रायल गरेर स्वतन्त्र पार्टीले अहिलेदेखि तपाईँहरूलाई सिद्ध्याउन बल गर्छ नि, भोलि तपाईँहरूले नै स्वतन्त्र पार्टीलाई टक्कर दिने हो।
त्यो अवस्था आउनु पर्यो होइन।
आउँछ।
आज जस्तो अब पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बुवाको मोहन प्रसाद ओली जो उहाँ 97 वर्षको उमेरमा निधन भयो। अहिले तपाईँसँग संवाद गर्दा गर्दै पशुपति आर्यघाटमा उहाँको दाह संस्कार हुँदैछ। अब पूर्व प्रधानमन्त्री तीनचोटि प्रधानमन्त्री हुनुभयो, उहाँको राजनीति को बारेमा हामीले धेरै चर्चा गऱ्यौँ, तर उहाँको पिताको आजको निधनको विषयमा यहाँले के भन्नुहुन्छ?
मैले बिहानका च्यानलहरूमा म त 3टा डेलीमा बोल्छु कम्तीमा पनि, नभए 4टासम्म हुन्छ होला।
हो हो
मैले संवेदना प्रकट गरेकै छु। आज पनि तपाईँको यो च्यानलबाट पनि म तपाईँका श्रोता दर्शकहरूलाई मेरो र तपाईँको च्यानलको तर्फबाट संवेदना प्रकट गर्छु। अब उहाँको एक त यो चुनावमा राजनीति हार भएको छ, त्यसलाई उहाँले सहज स्वीकार गर्नु पनि भएको छ। अब बुवाको निधनमा उहाँलाई बल पुगोस्। अब आउने उहाँले फेस गर्नुपर्ने जुन अप्ठ्याराहरू छन्, जनतालाई दिनुपर्ने जवाबहरूमा उहाँको हौसला बढोस्। उहाँको बुवाको आत्माको शान्तिको लागि हामी कामना गर्छौँ।
निर्वाचन समापन भएर परिणाम आएको एक हप्ता पछाडि भन्नाले परिणाम आएको एक दुई दिन पछाडि अथवा निर्वाचन सम्पन्न भएको एक हप्ता पछाडि मात्रै 28 गते मात्रै केपी शर्मा ओलीले अब यो जनमतको जनताको म्यान्डेट म स्वीकार गर्छु, म परिणामलाई सम्मान गर्छु भन्ने कुरा गर्नुभयो होइन। भनेपछि बिस्तारै उहाँले पनि आफूले जसरी पनि जित्नुपर्ने अथवा आफू मात्रै सर्वे सर्वा हो भन्ने खालको त्यो ढङ्गढङ्गी चाहिँ बिस्तारै त्याग्न थाल्नु भएको अथवा राजनीतिक रूपमा गल्तीको रियलाइजेसन गर्न थाल्नु भएको केपी ओलीले कसरी हेर्ने? उहाँको यो भन्नाले आफूप्रतिको यो आत्मग्लानी हो कि अथवा कसरी हेर्ने यसलाई?
त्यो यस्तो हुन्छ, मान्छेको जीवनमा हरेक किसिमको उतार चढाव आउँछ। एउटा समय यस्तो आउँछ जब उसले परिस्थितिसँग सम्झौता गर्न कर लाग्छ, होइन? जस्तो म नै एकछिनलाई भनौँ न, म नै रविहरूको म समर्थक चाहिँ होइन, म विरोधै गर्थेँ नि। पहिलोपल्ट चुनाव 79को चुनावपछि त्यस बेलाको उसमा मैले त्यो पार्टीलाई समर्थन गरेको नि, मैले त तोसिबाको त प्रचारै गरेको, म त भन्दैछु नि, भोटै मागिदिएको, जसरी हर्कको लागि भोट मागिदिएको थियो। म त्यतिखेर ललितपुरमै बस्थेँ, तर उनीले सरकारमा जाँदाखेरि हामी 3 करोडलाई धोका भयो भन्ने मान्छे पनि म हुँ। अब आज उनीहरूलाई नै जनताले 2/3 दिएर पठाएपछि मेरो पनि प्रधानमन्त्री बालेनै हो है। मैले बालेनलाई विरोध गर्नुभन्दा ऊ अहिले प्रधानमन्त्रीको शपथ लिएको पनि छैन, सब प्रधानमन्त्रीको कुर्सीमा बसेको पनि छैन। उनले देश बनाउन् भनेर जब आश जताएको छ 2/3 जनताले भने मैले पनि समर्थन गर्नुपर्छ, मैले पनि साथ दिनुपर्छ, कदर गर्नुपर्छ।
हामीले पनि जनताको जनमत कदर गर्नुपर्छ,
र अब पूर्ण शक्ति, यस्तो शक्ति कसैले पाएको थिएन, त्यो पाएको हुनाले यो शक्तिको सदुपयोग गरेर जनताको सेवा, देशको सेवा गर्नको लागि हामीले पनि आफ्नो तन मन धनले साथ दिनुपर्छ। उनले गल्ती गरे भने सुधार्ने मौका दिनुपर्छ र बाटो देखाइदिनुपर्छ। त्यसपछि पनि भएन भनेदेखि त यिनै जनताले नकारिहाल्छ नि त। यसपालि 5 वर्ष कोही पर्खिनेवाला छैन, किनभने अस्तिको पनि 2 वर्ष पहिले नै चुनाव आएको हो। अब मान्छेसँग 21वां सदीमा समय छैन, समय पर्खिँदैन, किनभने यहाँ 5 वर्ष यहाँ कुशासन चल्यो फेरि भनेदेखि दुनियाँले हामीलाई धेरै पछाडि छोडिसकेको हुन्छ। फेरि हामीलाई त्यो दुनियाँ सँगसँगै फेरि भेट्नलाई गाह्रो पर्छ। त्यसकारण यो सरकारलाई मैले त 6 हप्ताको टाइम दिएको छु। 6 हप्तामा यसले कुनै प्रगतिको लक्षण देखिएन भनेदेखि यिनै जनताले नै सडकमा उत्रिन्छ। यसपालि नारा लगाउनु पर्दैन, कसैले अभियान चलाउनु पर्दैन, जनता त्यति सचेत भइसक्यो, होइन?
त्यति जागिसक्यो जनता,
त्यो तपाईँहरूले सिकाइदिएको छ, यहाँ कसैले फुइलाउनु पर्दैन कि म नै हुँ सबै भन्ने, यो कोही पनि होइन, यही क्यामेरा हो। तपाईँहरू घर घर पुगेर सबैको विश्लेषण लिएर अहिले हरेकसँग मोबाइल छ, नसुनिकन सुत्ने मेरो विचारमा कोही छैन होला नेपाली, एउटा न दुईटा त हेर्छ हेर्छ, हो कि होइन? त्यो हेरिसकेपछि को के हो भन्ने कुरा बुझाइदिएको छ। हाम्रो राष्ट्रिय सवालको जुन च्यानल छ त्यसमा पनि हामी राजनीति बुझाउँछ मात्रै, हामी राजनीति गर्दैनौँ। राजनीति बुझ्यो भने आफै स्वच्छ हुन्छ। यसपालि जनताले राजनीति बुझेको हुनाले फोहोर जति फ्यालिदिएको छ, अहिले स्वच्छ राजनीति भएको छ। फेरि यसलाई फोहोरमा धकेल्ने हो भनेदेखि यो श्रम पार्टीका चारजनाले झगडा गर्नु होइन, स्वतन्त्र पार्टीले आफ्नो स्वार्थ हेर्नु, त्यति भएपछि त यो पनि मैलो हुन्छ अनि यो दुई तिहाईले फ्याँक्यो।
डुम्बिनिन्छ, बिग्रिन्छ, फेरि निराशा हुन्छ, फेरि देश जताततै हुन्छ है।
यसपालि चाहिँ 5 वर्ष पर्खिँदैन, त्यो चाहिँ मैले भनिदिएँ।
यहाँनिर जस्तो बस्नेतज्यू, अहिले जस्तो यो प्रधानमन्त्रीको विषयमा जस्तो अब कि बार बालेन सरकार भनेर राष्ट्रपाले त वरिष्ठ नेता र संसदीय दलको नेता बालेन शाहलाई बनाउने र भावी प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई अगाडि सार्ने भनेर चुनाव अगाडि भोट मागेको हो। तर अहिले यता कता रवि लामिछाने निकट नेताहरू अथवा जस्तो रासोको उपसभापति डिपी अर्याल, हरि ढकाल लगायत, हुन त हरि ढकालको अलि चुनाव अगाडिको बालेनसँग एकता नभएको नहुँदैको भिडियो भन्ने कुराहरू पनि आइरहेछ। भले तर कतिपय नेताहरूको इभन रवि लामिछानेको बोली सुन्दा पनि कतिपय सञ्चारकर्मीले सोद्धाखेरि अब बालेन प्रधानमन्त्री यताउता भन्दाखेरि अँ हो भने जस्तो अलिकति टार्ने भाषामा अलिकति पन्छी जस्तो पनि देखियो। भन्नाले यहाँभित्र यत्रो बहुमत आइसकेपछि बालेनलाई प्रधानमन्त्री बनाउने कि नबनाउने भन्ने विषयमा अथवा रविले चाहिँ बालेनलाई प्रधानमन्त्री बनाउन नखोजे हो कि नचाहेको हो कि भन्ने पनि कुरा आइरहेछ। कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
त्यो स्टेज पार भइसक्यो जस्तो लाग्छ क्या। देशले नै बालेनलाई भोट हालिदियो प्रधानमन्त्री, किन प्रधानमन्त्री भनेर नै भोट मागेको हो।
हो, भोट माग्या हो मान्छे बालेनलाई प्रधानमन्त्री बनाउन राष्ट्रपाले कुनै होइन दुविधा गरिरहन आवश्यक छैन।
होइन, एक मिनट, एउटा जनताले पनि मानिसकेको छ, मोदीले मानिसक्यो, सीले चाइनाले मानिसक्यो, अमेरिकाले मानिसक्यो।
हो, भुटानले पनि भनिसकेको छ
अब डिपी अधिकारीले नमानेदेखि, डिपी अर्यालले नमान्ने हो, रविले नमान्ने हो भने उनीहरू नै सिद्धिन्छन् नि, उनीहरू नै सिद्धिन्छ।
डिपी अर्याल बालेनलाई प्रधानमन्त्री बनाउनुको विकल्प छैन अहिले। अब
कसैको छैन, कसैको छैन। दुनियाँले मानिदिइसक्यो, नेपालीले मात्रै मानेको, मोदीले किन, विश्वले मानिसकेपछि जसले मान्दैन त्यो सिद्धिन्छ।
विश्वले मानिसक्यो होइन। तर रविको पक्षबाट फेरि अहिले आलोपालो प्रधानमन्त्री बनाउने विषयमा पनि बालेनसँग सल्लाह गरेको भन्ने कुराहरू आइरहेको छ। कि आलो पालो रवि बालेन आधा आधा कार्यकाल भन्ने हिसाबको चाहिँ कस्तो हुन्छ तपाईँले बुझ्दाखेरि?
त्यो भयो भने देशको दुर्भाग्य हुन्छ। हगि किन दुर्भाग्य हुन्छ भने त्यही सिस्टम यो 12 बुँदे, त्यसैले त यो 12 बुँदेमा संविधान संशोधन हुनुपर्छ भन्ने मान्छे हामी हो। त्यो चिज किन गर्नु, यिनीहरूले गर्नु हुँदैन। मेरो चाहिँ एउटै सल्लाह के हो भने यो सबै किसिमको जुन अफवाह फैलिएको छ यसलाई अन्त गर्नको लागि बालेन जुन दिन प्रधानमन्त्री नियुक्त हुन्छन्, शपथ ग्रहण गर्छन् र देशको नाममा जब सन्देश दिन्छन्, देशलाई सन्देश दिन्छन्, त्यो सन्देशमा पहिले नै एउटा सर्वपक्षीय चाहिँ हाम्रो यो बाँडिएको टुटेको देशलाई एक ढिका नबनाइकन उनले शासन गर्न सक्दैनन्। सर्वपक्षीय भेला बोलाउनु, त्यसमा राष्ट्रिय समस्या के के हो त्यसलाई चाहिँ निर्कोल गर्नु, त्यसलाई पिन पोइन्ट गर्नु, त्यसमा एउटा राष्ट्रिय सहमति कायम गरेर चल्यो भनेदेखि त्यो नै सबैभन्दा ठुलो शक्ति हुन्छ यो 2/3 पछिको।
हो
त्यसले 2/3 शक्तिलाई झन् सिमेन्ट लगाइदिन्छ, बलियो बनाइदिन्छ र उनको शासनकाल चाहिँ दृढ हुन्छ र 5 वर्ष टिक्छ।
हो, बलियो बनाउँछ होइन।
होइन भने यस्तै हौहल्ला चल्दै जान्छ अनि सबै मिलेर पार्टी फुटाइ नै दिन्छ नि। तपाईँ भन्नुहोस् न,
मान्छे आलो पालोको विषय उठ्यो भने बालेन त्यही राष्ट्रमा बसिरहन्न पार्टी फुट्न सक्छ होइन,
होइन त्यो फुटाउने नियत हुन्छ, त्यो गर्नु मैले त्यसैको त मैले तरिका बताइदिएको। राष्ट्रिय सहमतिको राष्ट्रिय सर्वपक्षीय भेला बोलाउनु, त्यसबाट राष्ट्रिय नीति बनाउनु, आफ्नो कुरा राख्नु, त्यहाँ उनीहरूले भनेको मान्नुपर्छ भन्ने छैन। बालेनले नै अरूलाई कन्भिन्स गरायो भने अनि त विरोधी नै भएन नि, विरोधी भयो त सब।
पनि भइहाल्यो त। हो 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 हो, सबैको सहमतिमा होइन।
अनि त्यो पो गर्नुपर्छ नि,
अनि हो हो, के आफ्नो कुरा भन्नु कि अरूको भनेको कुरा सुन्नु कि आफूले कन्भिन्स गरेर चित्त बुझाउनु, सबै
चित्त बुझाउनु र त्यहाँबाट चाहिँ मिलेर मात्रै उठ्नु। त्यति भयो भने त्यो शक्तिलाई न इन्डियाले सक्छ, न चाइनाले सक्छ, न अमेरिकाले सक्छ।
कसैले हल्लाउन सक्दैन। त्यो भयो भने हाम्रो आन्तरिक एकता मजबुत हुन्छ है, त्यो नै समाधान।
त्योभन्दा मजबुत हुन्छ।
भनेपछि अब बन्ने सरकार बालेन शाहको नेतृत्वमा सम्भवतः सरकार बन्छ नै, अब लगभग निश्चित जस्तै छ। बालेनलाई कसैले रोकेर रोकिँदैन भने जस्तै अवस्था छ। अब 182 आएको छ होइन, अब 83 हुने जस्तो देखियो।
183 भयो अब।
अब यो धनुषाको कुराले के छ अब यो अरू चाहिँ प्रमुख कार्यभारहरू चाहिँ के होला? अब जस्तो जेनजी पछाडिको विशेष परिस्थितिमा यो सरकार बन्दैछ, चुनाव पछाडि जनताले पनि 2/3 अत्याधिक बहुमत दिए, यो सरकारको अरू कार्यभारहरू चाहिँ के हुन्छ? देशलाई समृद्धिमा लानको लागि के के गर्नुपर्छ त यहाँले देख्दाखेरि चाहिँ?
अब हेर्नुहोस्, म त्यो त्यत्रो ठुलो म ज्ञाता पनि होइन, विद्वान पनि होइन, होइन, मैले घमण्ड गर्नु पनि हुँदैन।
हो।
तपाईँहरू यङ जेनेरेसनलाई हामीले देश जिम्मा लगाएको छ। तपाईँहरूले सोधेका कुरा हामी भन्छौँ, तपाईँहरूले गल्ती गर्नुभयो भने त्यो देखाइदिन्छ।
हो।
अहिले सरकार बनेकै छैन, सरकार बालेनको चाहनामा बन्नुपर्छ, उनलाई काम सजिलो हुने गरिकन सरकार बन्नुपर्छ, त्यसमा रविको पनि सहमति हुनुपर्छ, सहमतिबाटै चल्नुपर्छ।
हो।
जब म सर्वपक्षीय सहमति हुनुपर्छ भनेर म भन्दैछु भने पार्टीभित्र पनि द्वन्द्व हुनु हुँदैन। अहिले जस्तो तपाईँले श्रम पार्टीको कुरा गर्नुभयो त्यस्तो द्वन्द्व हुनु हुँदैन।
हो।
सबै पढे लेखेका छन्, सबै 21वां सदीका भाइ बहिनीहरू हुनुहुन्छ। तपाईँहरूबाट यो मूर्खता हुन्छ भनेर म चाहिँ विश्वास गर्दिनँ कसैले भन्दैमा। यो अहिलेको जुगै तपाईँहरूको हो, अहिलेको यो देश बनाउने अभिभारा पनि तपाईँहरूकै हो।
हो।
अहिलेको प्रेजेन्ट वर्तमानलाई आधार टेकेर भविष्यको तपाईँहरूले नेपाल बनाउनुपर्छ। त्यसको लागि 2/3 दिएको हो, त्यो चाहिँ दिमागमा राख्नु होला। यो 2/3 आयो, म जङ्गबहादुर भएँ, हिटलर भएँ भनेर सोच्नुभयो भने तपाईँकै अहङ्कारले सिद्ध्याइदिन्छ।
सकाउँछ हैन?
त्यही अहङ्कारले नै सिद्ध्यायो भन्ने कुरा अहिले ओलीजीले पनि आफ्नो बोलीमा भन्न थाल्नु भएको छ, होइन? उहाँले त महसुस गर्नुभयो भने तपाईँहरू भर्खर भर्खरका भाइ बहिनी हुनुहुन्छ, तपाईँहरूलाई आफ्नो युगको नेता हामीले तपाईँलाई मानेको छ।
हो। हो।
अब योभन्दा बेसी भन्यो भने फुर्काएको हुन्छ, गल्ती गर्ने तपाईँहरूसँग त्यो सुविधा छैन, समय खेर फाल्ने सुविधा छैन। अहिले मध्यपूर्वमा त्यहाँ भयङ्कर लडाइँ चलिराखेको छ, त्यो लडाइँको असर हामी कहाँमा परिसक्यो।
हो। हो हो।
आजदेखि तपाईँले ग्यास सिलिन्डर लिन जानुभयो भनेदेखि आधी भरिएको मात्रै पाउनुहुन्छ।
अनि?
त्यसको अर्थ अब आधी खाना खानुपर्ने स्थितिमा नेपाली पुग्यो।
हो।
पकाउने नै आधी पाएपछि त पुरा त पाक्दैन होला, महिनाभरि त तपाईँ खान पाउनु भएन, आधी पेट खानुपर्छ भनेर यो तपाईँलाई एउटा चेतावनी दिएको हो।
हो।
यो बुझ्नुहोस् अघि, त्यो सिलिन्डर जम्मा गर्ने होइन कि अब तपाईँको गोजीमा भएको पैसाले तपाईँहरूलाई 15 दिनलाई मात्रै पुग्नेछ।
हो। हो। हो हो।
अब 15 दिन के गर्ने हो? त्यसैले मैले यो सरकार तुरुन्तै हुनुपर्छ, अहिले नै हुनुपर्छ, यो ढिलो हुँदैछ। हरेक दिन मध्यपूर्वमा खाडी देशको समस्या विकराल हुँदैछ, विकराल।
हो।
त्यहाँ हाम्रा 20 लाख भाइ बहिनी छन्, हो कि होइन?
हो।
ती 20 लाखलाई अहिले ज्यानको चाहिँ खतरा छैन, तर खानाको खतरा भइसक्यो। त्यहाँ खानेकुरा छैन, त्यहाँ उनीहरूको स्टक सिद्धिसक्यो।
हो हो।
यो लडाइँले गरिदिँदाखेरि 7 अरब डलरको खाद्यान्न भारतमा रोकिएर बसेको छ।
हो हो।
भारतको त नोक्सान छँदैछ, व्यापारीको किसानको नोक्सान छँदैछ, त्यहाँ भएका खाडी देशका जनताले खान पाएको छैन।
हो हो।
अनि त्यहाँ कसले पुर्याइदिने ती 20 लाखलाई? भोलि तिनीहरूको उद्धार गरेर लिएर आउनु पर्यो भनेदेखि तपाईँहरू ल्याउनु होला जे न किन, तर त्यो 20 लाखलाई तपाईँहरू कसरी धान्नुहुन्छ? यो एउटा समस्या छ। तपाईँहरूको आधी सिलिन्डरको निर्णय गर्नु नै देशको गम्भीर परिस्थितिलाई चित्रण गर्छ। यसलाई हल्कामा कसैले नलियोस्। हामी आधी पेट खाने स्थितिमा छौँ
कति संवेदनशील हुनुपर्ने जरुरी रहेछ त हैन?
एकदम।
परिस्थितिले देखाइराखेको छ।
अघि त्यस कारणले नजिस्किनुहोस्, भोलि नै सरकार बनाउनुहोस्, अहिले नै सरकार बनाउनुहोस्।
अब त परिणाम पनि घोषणा भइसकेको छ।
अहिले सुशीलाजीलाई कसैले टेर्दैन। अहिले तपाईँहरूलाई सरकार बनाउन ढिलो छ भने भारतको प्रधानमन्त्रीसँग तपाईँहरूले फोन गर्नुहोस्, बालेनले गरे हुन्छ, रविले गरे हुन्छ, उसले त बाटो खोलिदिएको छ। अस्ति त मोदीजीले नै आफै फोन गर्यो होइन, संवाद त खोलिदिएको छ नि।
हो हो।
अब हाम्रा 20 लाख उनीहरू त ल्याउँदैछन् आफ्ना, या त्यहाँ खाना पुऱ्याउँदैछन्, उनीहरूको 1 करोडको हाराहारी छ, हाम्रो 20 लाख।
नेपाल वायु सेनाको पनि जहाज चार्टर गर्न गयो भन्ने कुरा आयो अस्ति।
त्यो जहाजले 20 लाख ल्याउनु छ, 20 लाख एउटा जहाजमा 200 आउँछ, 250 आउँछ। फेरि तपाईँलाई यहाँ आधी वर्षौँ आधी घन्टा त तपाईँलाई यहाँ ल्यान्ड गर्न र टेक अफ गर्न लाग्छ।
महिनौ होइन वर्षौँ लाग्छ।
हामीसँग एयरपोर्ट छ, यो त पानी जहाज आखिर भारतबाटै आउनुपर्छ, हामीले पानी जहाजभन्दा अर्को उपाय छैन।
हो।
त्यस कारणले मोदीलाई फोन गर्नुहोस् भनेर मैले सुशीलाजीलाई 14 दिन पहिले नै युद्ध सुरु हुने बित्तिकै भनेको। अब लाग्दैन लाग्दैन भने तिनै 20 लाख जनता ती भाइ बिना रिसायो भने तिनीहरूकै बाबुआमा सडकमा आउँछ। त्यसैले मैले 6 हप्ता एकदम गम्भीर छ, अलिकता पनि चुक्नुभयो तपाईँहरू भने तपाईँहरूलाई 5 वर्ष कसैले पर्खिँदैन। यो चाहिँ क्लियर कट कुरा छ।
जस्तो अहिले जस्तो यो अब शक्तिशाली सरकार अब दुई तिहाईको सरकार त हुने भयो होइन प्रतिनिधि सभामा, तर राष्ट्रिय सभामा पनि अब जस्तो संविधान संशोधन कुराहरू, प्रत्यक्ष कार्यकारीको कुराहरू, विभिन्न कुराहरू थिए होइन, भ्रष्टाचार रोक्ने, सुशासनको कुराहरू, धेरै कुराहरू छन्। संविधान संशोधन गर्ने कुराहरूमा चाहिँ प्रतिनिधि सभामा त बहुमत पुग्ला, दुई तिहाई पुग्ला संशोधन गर्न, संविधान संशोधन गर्न, तर राष्ट्रिय सभामा त पुराना दलहरू पनि छन्। त्यो हिसाबले ओहो दुई तिहाई दिए पनि काम नलाग्ने जस्तो छ संविधान संशोधन गर्न भन्ने तरिकाले पनि विषयहरू आएको छन्। यसलाई कसरी हेर्नुभयो? यो यहाँ कतिपय फेरि प्रतिष्ठित सञ्चार माध्यममा काम गर्ने पत्रकार हुन त आफैले मिडिया खोलेछन्, त्यहाँ पहिला काम गर्ने पत्रकार, उनीहरूले चाहिँ अब राष्ट्रिय सभा अवरोध हुनु हुँदैन, यत्रो दुई तिहाई जनमत आइसकेपछि संविधान संशोधन कुरा गर्ने कुरामा राष्ट्रपाले अथवा अरू नयाँ शक्तिले नयाँ एजेन्डाहरू ल्याउँछन् भने पुराना दलहरू अवरोध बन्नु हुँदैन, राष्ट्रिय सभा अवरोध बन्नु हुँदैन भनेर तर्क गर्ने पनि छन्। यहाँको चाहिँ यसमा के तर्क छ?
त्यसैले त मैले सर्वपक्षीय भेला गर्नुहोस् भनेको त। सर्वपक्षीय भेला भएपछि त कतैबाट पनि अवरोध आएन नि त। ती आफ्नो कुरा राख्नुहोस् न, मैले भनिहालेँ नि।
हो।
अब तपाईँहरूले देशका मान्छेलाई चित्त बुझाउन सक्नुहुन्न भनेदेखि यो भू राजनीति भारतसँग, चाइनासँग र अमेरिकासँग तपाईँहरू कसरी व्यवहार गर्न सक्नुहुन्छ? घरमा राणाको राख्ने अनि बाहिर चाहिँ भलाद्मी भएर हिँड्न त पाइँदैन नि। यो त हेर, यो घर चाहिँ घर बढुवा, हामीलाई चाहिँ यहाँ बेकुफ बनाउँछ भनेर भन्छ कि भन्दैन? त्यस कारणले मैले यही चिज देखेर सर्वपक्षीय भेला राख्यो भनेदेखि त जे निष्कर्ष त्यो गर्नु, त्यसलाई अब तपाईँहरूको काम के हो भने नयाँ टेक्नोलोजी ल्याउने हो, नयाँ विकासको आधार लिएर आउने हो, यहाँ इन्भेस्टमेन्ट खोज्ने हो, परिबन्ध गर्ने हो, सेवा जनतामा पुर्याउने, त्यो पो काम तपाईँहरूको त।
त्यसबाट जे निष्कर्ष आउँछ त्यही अनुसार अगाडि बढ्ने
राष्ट्रिय नीति बनिसकेपछि त्यो नीति काम गर्यो भने तपाईँहरू 20 वर्ष त तपाईँलाई कसैले हल्लाउनै सक्दैन नि।
हो।
35 वर्ष त यी फटाहरूले खायो भने। अब फेरि अर्को मजाको कुरा, राम्रो कुरा के छ भने शेरबहादुर छैनन् त्यो हाउसमा, गगन छैनन्, होइन, गगनका टिमका एउटा पनि छैनन्, हो कि होइन?
हो। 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 हो।
ओली छैनन्, ओलीका मान्छे छैनन् त्यहाँ। अब यी जति जितेका छन् तिनीहरूले व्यवस्था परिस्थिति बुझेका छन्, तिनै पार्टीका त छन् त माथि त, एउटै छन् त्यहाँ जसले अवरोध गर्छ र जसले चाहिँ बार्गेनिङ गर्छ, त्यो हो प्रचण्ड।
हो।
अरू सबै मानेपछि प्रचण्ड त के त्यो जता मल्कु त्यतै ढल्कु हो प्रचण्ड त, उसको त बिना पिँधको लोटा हो, ऊ त ढल्किहाल्छ।
हो। हो।
पहिले सबैको चित्त बुझाउन सक्नुभयो, तपाईँ सफल हुनुभयो।
हजुर।
त्यसैले त रामबाण गुरु मन्त्र मैले दिएको, मैले नराम्रो कुरा त भनेको छैन। तपाईँले प्राइम मिनिस्टरको कुर्सी दिनु पर्दैन, तपाईँले कोहीसँग कम्प्रोमाइज गर्नु पर्दैन।
हो। हजुर।
राष्ट्रिय सहमतिमा राष्ट्रिय नीति मात्रै, राष्ट्रिय हितको मात्रै कुरा गर्ने, त्यहाँ राजाको हित या कुनै पार्टीको हित, कम्युनिस्टको हित, मधेसीको हित, पहाडेको हित, जनजातिको मात्रै हितको कुरा त आउँदैन नि।
हो। समग्र नेपाल र नेपालीको
हो, सबै नेपाली भएर बाँच्ने वातावरण बनाइदिनु भयो भने न जनजातिको समस्या हुन्छ, न पहाडे मधेसीको समस्या हुन्छ, न धर्मको समस्या हुन्छ, न राज संस्थाको समस्या हुन्छ, न कम्युनिस्टको, न कङ्ग्रेसको न नयाँ पार्टी न पुरानो पार्टी, सबै नेपाली हुन्छन्। अनि तपाईँलाई राज्य गर्न सजिलो हुन्छ।
विकासमा एक ढिक्का भएर लाग्न सजिलो हुन्छ।
एक ढिक्का देशमा एकता भएन भने तपाईँ विकासै गर्न सक्नुहुन्न नि। अहिले भारतमा अहिले मोदीले किन त्यहाँ त 140 करोड जनसङ्ख्या छ, हामी त 3 लाख 3 करोड पनि छैनौँ। फेरि त्यहाँ ठुलो विपक्षी दल छ, यहाँको जस्तो फन्टुस विपक्षी दल पनि होइन, हो कि होइन? त्यहाँ पनि हाम्रा भन्दा बेसी जाति छन्, बेसी के अरे पन्थहरू छन्, पन्थ भनेको आस्थाका केन्द्रहरू छन्, हो कि होइन? त्यस्तोलाई त मिलाएर उसले किन लगेको छ भने देशमा एकता कायम गरेको छ। त्यो एकता कसरी कायम गरेको छ? हामी आफ्नो कार्यक्रममा भन्छौँ, हरेक देशको एउटा सभ्यता हुन्छ, एउटा आस्था हुन्छ, एउटा संस्कृति हुन्छ, त्यसैमा भाषा पनि आउँछ, लुगाको लगावट पनि हुन्छ, हो कि होइन? त्यो सबै चिजलाई आधार मानेको हुनाले त्यसैको पुनर्जागरण, सनातनी सभ्यताको पुनर्जागरणले भारतमा एकता ल्याएको छ। हामी त्यही सनातनी सभ्यताकै मान्छे हो। त्यो चिज आधार मानेर हामीले त्यो चिज गर्नलाई लाज मान्नुपर्ने कुरा छैन। हामी सनातनी हो, हामी नेपाली भन्नलाई लाज लाग्छ भनेदेखि र हामी अमेरिकनको चाहिँ हामी गुलाम हुन खोज्छौँ भनेदेखि हामीलाई त्यस्तो नेता चाहिएको छैन, होइन? अमेरिकन सिस्टम चाहिएको छैन। हाम्रै नेपाली सिस्टमले तपाईँ हामीलाई शासन गर्नुहोस् न। भारत चाहिँ मोदीले चाहिँ सनातनी सभ्यता, आस्था र संस्कृतिको बलले 2 अरबभन्दा बेसी हिन्दू छन् दुनियाँमा, 60 करोडभन्दा बेसी बुद्धिस्ट छन्, त्यो सबैको समर्थन पाएको छ र पो ऊ ट्रम्पसँग कुरा गर्न सक्छ त, सीसँग कुरा गर्न सक्छ। तपाईँले पनि हाम्रो देशको सभ्यता, आस्था र संस्कृतिलाई आधार मानेर त्यो सूत्रले देश बाँधिदिनु भयो भने त्यो 2 अरब 60 करोड भन्दा बेसी, करिब 3 अरब चाहिँ दुनियाँभरमा रहेका सनातनी र बुद्धिस्टहरूले हाम्रो उनीहरूको तीर्थस्थल हो नि हामी त। अनि त्यसको चाहिँ प्रधानमन्त्री भएर बालेन बस्नु नि कि एउटा गुटको मात्रै प्रधानमन्त्री भएर बस्ने? सबै नेताले त्यही गरेको हुनाले उनीहरूले अहिले यस्तो बेजत सहनु पर्यो। बेजतको काम चाहिँ नगर्नुहोस्।
हजुर, जस्तो अब यहाँ अहिले धमाधम जस्तो पूर्व गृहमन्त्री नेकपा एमालेका उपाध्यक्ष दोस्रो वरीयतामा रहेका रामबहादुर थापा बादल गृहमन्त्री हुँदा र पूर्व आइजिपी सर्वेन्द्र खनाल विरुद्ध चाहिँ मुद्दा अगाडि बढाउन सर्वोच्चले अल्प अन्तरिम आदेश दिएको छ। भन्नाले अहिले भटाभट र अब सर्वोच्च पनि एक्टिभ भयो जस्तो देखिन्छ। पुराना फाइलहरू अब सबै खुल्ला नि त अब नयाँ सरकार।
हेर्नुहोस्, यो कस्तो हुन्छ भन्नुहुन्छ भने नि, सबैलाई परिवर्तनको लहरमा हिँड्नलाई कर लाग्छ, नभएदेखि त्यही सिद्धिन्छ, होइन? अब परिवर्तनको लहर आएको छ, अब अन्याय, अत्याचार, भ्रष्टाचारका सबै फाइल खोल्नुपर्छ, कारवाही गर्नुपर्छ। तर त्यसको मतलब जसरी रविलाई जबरजस्ती थुन्यो, होइन, अब उनीहरूको भनाइअनुसार हो कि होइन म त भन्न सक्दिनँ, त त्यसरी नै सबैलाई जबरजस्ती थुन्नु हुँदैन। कानुनको रित पुऱ्याउनुपर्छ, नभएका कानुन बनाउनुपर्छ। त्यो कानुन बनाउँदाखेरि पनि सर्वसम्मतिले बनाउनुहोस्, आफ्नो लिँडे ढिपीले नबनाउनुहोस्। त्यस्तो भयो भने माथिल्लो सदनमा त्यसलाई अवरोध गर्छ। त्यो चिज किन गर्ने?
अहिले संसद अहिले जस्तो बालेनले 14-15 जना मात्रै मन्त्री बनाउने भन्ने कुराहरू आइरहेको छ। अहिले 19, 20, 21 जना जतिको भन्नाले व्यवस्था छ मन्त्री, अब घटाउने भनेको छ नि, यो राम्रो हुन्छ?
25 जनाको छ होइन संविधानमा।
अहिले सायद ठ्याक्कै 22 जनाको हुनुपर्छ।
अब त्यो उनलाई जे सजिलो हुन्छ त्यही गर्नु,
संसद किफायती मन्त्रालय
त्यसमा हामीले बोल्ने कुरा छैन क्या। म सुन्छु कसैले यसलाई मन्त्री बनाउनुपर्छ, यसलाई फलानु अख्तियारको चिफ बनाउनुपर्छ भने त्यो भन्ने भए त्यो चुनावमा लडेर प्रधानमन्त्री भएको भए भइहाल्थ्यो नि। सबैले उसलाई विश्वास गरेको छ बालेनलाई, हामी किन जान्ने हुने?
ए उसले नै गर्छ अब, होइन?
उनीहरूले नै गर्ने हो। उनलाई हामीलाई सुशासन दिनलाई, भ्रष्टाचारमा भएका ती पैसा वापस ल्याउनको लागि, देशलाई भएको नोक्सानको क्षतिपूर्ति गराउनको लागि, देशमा शान्ति र स्थिरता र प्रगति ल्याउने जिम्मा उनलाई दिइसकेपछि जसलाई उपयोग लाग्छ त्यो गर्ने हो।
उनले जसलाई उपयुक्त लाग्छ उसैलाई छान्छन्।
जस्तो अहिले तपाईँले श्रम पार्टीमा भएको एउटा किचोलोको विषयमा मैले चाहिँ किन भन्नु पर्यो भनेदेखि समय र परिस्थितिलाई फेस गर्ने मात्रै भाइ केटाकेटी पठाइदिनुहोस्, सदस्य पठाइदिनुहोस्, होइन भने तपाईँको पार्टी सिद्धिन्छ भनेर मैले माया गरेर पो भनेको त।
हो।
अब यिनीहरू त सबै जान्ने जान्ने छन्, हो कि होइन? जातिगत भेदभाव पनि छैन अहिले यो पार्टीमा अहिले जस्दाखेरि त यिनीहरू सबै जान्ने छन्, यिनीहरूकै काम हो, यिनीहरूलाई के गर्नुपर्छ त्यो चिज थाहा छ। गर्न सकेनन् भने हाम्रो जनताले नै यिनीहरूलाई जवाब दिइहाल्छ। तिनवटा माथि ग्रह घुमिराखेका छ, भारत, चाइना र अमेरिका घुमिराखेको छ। यो सरकारलाई सबैभन्दा डर कसै नयाँ सरकारलाई आफू अनुकूल अमेरिका अनुकूल चलेन भनेदेखि सिआइएबाट चाहिँ डर, त्यो चाहिँ याद राख्नु, त्यो चाहिँ खतरनाक हुन्छ। जे गर्दाखेरि पनि सिआइएसँग बच्न, रसँग बच्न, केजिबीसँग बच्न, चाइनिज इन्टेलिजेन्सबाट बच्नको लागि सर्वपक्षीय ढाल लगाउनुहोस्, कवच लगाउनुहोस्। त्यही कवच लगाउनु भएन भने एउटाले तपाईँहरूलाई ढाल्छ,
त्यो मात्रै एकमात्र समाधान हो अब है।
त्योभन्दा अर्को समाधानै छैन। समस्या यति जटिल छ कि सबै नमिलिकन तपाईँको यो समस्या समाधानै हुँदैन।
अब जहाँ जहाँ अन्त्य एउटा मात्रै प्रश्न, अब केपी ओलीले पनि के अब पार्टीको नेतृत्व छाड्नुपर्छ, यता गगनले पनि चुनाव बारे विशेष नेतृत्वबाट सभापति भए पनि उनीहरू दुवैले अब के नेतृत्व छाड्ने हो भने अलिकति सहज हुन्छ ती पार्टीहरूलाई?
अब दुइटै पार्टीले आफ्नो नीति चेन्ज गर्नुपर्छ। अस्ति यो हार, कङ्ग्रेसको हार मुख्यतः के अरे शेरबहादुरलाई हटाउँदैमा सिद्धिँदैन, यो जनताले पत्याउँदैन भन्ने कुरा मैले चुनावकै बेलामा भनेको थियो। मान्छे फेरेर हुँदैन, नीति फेर्नुपर्छ भन्ने मान्छे मै हो, होइन?
परिणामले त्यही देखायो नि यहाँले भने जस्तै।
मैले त शेखरलाई नै भनेको थियो, सनातनी राष्ट्र माग, चुनावपछि हामी संविधान संशोधन गर्छौँ भनेर भन, यो चिजमा संविधान संशोधन गर्छौँ भनेर स्पष्टसँग भन। कुरा चबायो भनेदेखि तिमीहरूलाई नै अप्ठ्यारो छ भनेको थिएँ, मानेनन्, त्यही चिज भयो, होइन? गगनले जित्दैन भन्दाखेरि मलाई यहाँ झन्डै गाली गरेको थिएँ, कुट्न खोजेको थिएँ अघि। अब मैले त देखेको कुरा बुझेको कुरा भन्दिनँ हो, म ज्योतिषी पनि होइन।
तर अब उनका मान्छेहरू जस्तो विश्वप्रकाश शर्मा, चन्द्र भण्डारीले म राजीनामा दिन्छु, राजीनामा दिन तयार छु भन्दाखेरि होइन तपाईँले दिने होइन, बरु झन् थप जिम्मेवारी महसुस गरेर अब नियमित महाधिवेशन गर्ने हो भनेर सुझाव दियो भन्ने कुरा आयो। गगनले पनि छोड्ला जस्तो छैन, यता केपी ओलीले पनि छोड्ला जस्तो देखिँदैन गतिविधि हेर्दा।
होइन। के ओलीजीको चाहिँ एउटा विशेष परिस्थिति छ, मैले बुझ्दाखेरि, होइन, म भन्दैछु नि, एक त उहाँको अहिले पितृशोक परेको छ, अरू कुरा नभनौँ।
ए अहिले छाड्नु हुँदैन उनले? हो
के छ भनेदेखि यिनीहरूले पूर्वाग्रह प्रतिशोध साधे भनेदेखि पार्टीको अध्यक्षको हैसियतले पार्टीले उनलाई बचाउनपट्टि लाग्छ।
हो।
प्रतिशोध भयो भने है, कानुनी प्रक्रियामा गयो भनेदेखि त कुनै कार्यकर्ताले पनि बोल्दैन। अहिले नै उनलाई हटायो भनेदेखि उनी कमजोर हुन्छन्, प्रतिशोध हुँदाखेरि पनि यिनका कार्यकर्ताले साथ दिँदैनन्। त्यसको लागि मेरो ओलीलाई चाहिँ सल्लाह के थियो भनेदेखि पहिले नै छोड्नु पर्थ्यो। अब अहिले आएर यस्तो किसिमको राजनीतिक परिस्थिति भइसकेपछि यो गौरी बहादुरको जुन प्रतिवेदन छ त्यसमा सरकारले प्रतिशोध गर्छ कि कानुनी न्याय गर्छ, त्यो हेरेपछि कानुनी बाटो जाने गए प्रतिशोध नगरिकन कानुनले फाँसी दिन्छ भने त्यो झुन्डिन तयार हुनुपर्छ।
प्रतिवेदन।
त्यो मनस्थिति राखेर अगाडि बढ्नु, त्यसैमा देश जनताको र तपाईँको फाइदा छ। जहाँसम्म कङ्ग्रेसको छ, कङ्ग्रेसले आफ्नो नीति जसरी यो 12 बुँदेमा पुरा परिवर्तन आउनुपर्छ भन्ने, संशोधन हुनुपर्छ भन्ने मान्छे म हुँ। त्यस्तै कङ्ग्रेस मेरो लगाव भएको पार्टी भए तापनि भएको हुनाले म के भन्छु भने तिमीहरूको नीति पूर्ण रूपले परिवर्तन गर, 21औं सदीको तरिकाले चल, त्यसपछि मात्रै कङ्ग्रेस हुन्छ। कङ्ग्रेसलाई एउटा यो दलदलबाट निकाल्ने नेता चाहिएको छ।
गगनबाट सम्भव छैन अब,
त्यो गगन होइन, त्यो विश्वप्रकाश होइन, त्यो सिटौला होइन, कृष्णप्रसाद सिटौला होइन, त्यो के अरे अर्जुन नरसिंह केसी होइन।
शेखर हो त्यसो भए।
यो सबै षड्यन्त्रमा कङ्ग्रेसलाई यो हालतमा पुर्याउने यी चारजना हुन्।
को चाहिँ हुन् त अब त्यसो भए?
हो कि अब त्यो चाहिँ यो आउने महाधिवेशनले त्यसले गर्छ।
त्यसबाट नियमित महाधिवेशनले तय गर्छ। हस्, धन्यवाद यो समय र संवादको लागि।